आज हामी एकाउन्टको जर्नल इन्ट्रिजलाई कसरी पास गर्ने र जर्नल इन्ट्रिजबाट लेजरमा कसरी जाने यसको बारेमा बेसिक एकाउन्टिङ टर्मिनोलोजीहरूका कुरा गर्दैछौँ र जर्नल इन्ट्रिजलाई कसरी पास गर्ने भन्ने बारेमा कुरा गर्नुभन्दा अगाडि एकाउन्टका केही बेसिक जानकारीहरू। खास एकाउन्टमा एउटा बिजनेस हुन्छ र एउटा बिजनेसम्यान हुन्छ। जसले बिजनेसलाई ह्यान्डल गर्छ त्यसलाई भनिन्छ बिजनेसम्यान। यो बिजनेसम्यानले बिजनेसलाई चलाउने हो। तर हामीले जतिसुकै एकाउन्टिङ ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्छौँ, त्यो रेकर्ड गर्दा हामीले बिजनेसको थ्रु रेकर्ड गर्छौँ, not from the views of the businessman. हामीले बिजनेसम्यानको अनुहार हेरेर एकाउन्टिङ ट्रान्जेक्सन रेकर्ड गर्दैनौँ। यानि कि बिजनेसमा भएका प्रत्येक ट्रान्जेक्सनहरूलाई हामीले सिस्टमेटिक तरिकाले रेकर्ड गर्छौँ। त्यही भएर थाहा पाउन पऱ्यो कि account is a systematic record of the accounting transaction of the business. यानि कि बिजनेसको सिस्टमेटिक एकाउन्टिङ ट्रान्जेक्सनको रेकर्ड गर्नुलाई नै बिजनेस भनिन्छ। अब हामीले के बुझ्न पऱ्यो भन्दा यो बिजनेस र बिजनेसम्यान यो दुईटा भनेका फरक हुन्, यो दुईटा भनेका डिफ्रेन्ट हुन्। यानि कि हामीले प्रत्येक चिजहरू जुनसुकै रेकर्ड गरिन्छ from the views of the business. Account will be recorded from the views of the business, not from the views of the businessman. हामीले बिजनेसम्यानको भन्दा पनि बिजनेसलाई हेरेर एकाउन्टिङ ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्नेछौँ। अब पृथ्वी पाँचवटा तत्त्वले बन्यो। कुनै शुभ कार्य गर्दा पञ्चकन्या चाहिन्छ, पूजा भइसके पछाडि पञ्चामृत खाइन्छ। त्यस्तै गरी जुनसुकै शुभ कार्य पनि पाँच तत्त्वले सुरु भएको हुन्छ भन्ने मानिन्छ। त्यस्तै गरी एकाउन्ट पनि मेनली त पाँचवटा तत्त्वबाट बनेको छ। हामी त्यो पाँचवटा तत्त्वलाई फाइभ एलिमेन्ट्स भनेर मान्छौँ। अब त्यसको बारेमा कुरा गर्छौँ। फाइभ एलिमेन्ट्स, एउटा छ क्यापिटल, एउटा छ लायबिलिटिज, एउटा छ एक्सपेन्सेस, एउटा छ इन्कम र एउटा छ एसेट्स। हामीले इन्कमलाई इन्कम एन्ड गेन र एक्सपेन्सेसलाई एक्सपेन्सेस एन्ड लसेस भन्छौँ। अब यिनी पाँचवटा चिजबाट हामीले एकाउन्ट पढ्छौँ। एकाउन्टका जुनसुकै शब्दहरू छन्, जुनसुकै टर्मिनोलोजीहरू छन्, सबै यो पाँचवटा चिजबाट बनेको हुन्छ। तपाईँले ल्यान्ड भन्नुहुन्छ, यो पाँचवटा मध्ये एउटा चिज हो। तपाईँले स्यालेरी भन्नुहुन्छ, यो पाँचवटा मध्ये एउटा एलिमेन्ट हो। तपाईँले क्रेडिटर्स भन्नुहुन्छ, यो पाँचवटा मध्ये एउटा चिज हो। अब क्यापिटललाई नेपालीमा पुँजी भनिन्छ, लायबिलिटिजलाई नेपालीमा दायित्व यानि कि तिर्न पर्ने, एक्सपेन्सेसलाई नेपालीमा खर्च र लसलाई हामीले घाटा भन्छौँ। त्यस्तै गरी इन्कमलाई हामीले नेपालीमा आम्दानी, त्यस्तै गरी गेनलाई हामीले भन्छौँ नाफा, एसेट्स भनेको हाम्रो सम्पत्ति। हामी एकाउन्टका प्रत्येक चिजहरू पढ्दा हामीले यिनै चिजहरूको एनालाइज गर्न आवश्यक छ कि त्यो टर्म्स के हो। अब जर्नल इन्ट्रिज पास गर्दाखेरि यिनै चिजहरूलाई युज गरेर, यिनै फाइभवटा एलिमेन्टहरूलाई युज गरेर हामीले जर्नल इन्ट्री कसरी पास गर्ने त्यसको बारेमा कुरा गर्छौँ। जहाँ हामीले दुईवटा पार्ट लिन्छौँ, एउटा ए र ई, एउटा पार्ट छ ए ई। सम्झनको लागि सजिलो होस् भनेर the first two letter of the vowel sound, यानि कि हामीले बच्चामा पढेको AEIOU, यसको अगाडिका दुईवटा अक्षरहरू ए र ई। त्यस्तै गरी हामीले अर्को पार्ट लिन्छौँ एल I र सी, एल I C.
यसलाई सम्झनको लागि life insurance corporation or life insurance company. तर यसको मिनिङ भनेको एल भनेको लायबिलिटिज, I भनेको इन्कम, सी भनेको क्यापिटल। र हामीले अब यसको रुल्स बनाएर यसको रुल्सबाट हामीले एकाउन्टका प्रत्येक जर्नल इन्ट्रिजहरूलाई पास गर्न सक्छौँ। ए र E assets and expenses, LIC liabilities, income and capital. अब जाउँ जर्नल इन्ट्रिज पास गर्नका लागि सजिलो आइडिया कि हामी प्रत्येक जर्नल इन्ट्रिजहरू एकाउन्टिङ चस्मा बनाउँछौँ र एकाउन्टिङ चस्माको आधारमा जर्नल इन्ट्रिज पास गर्ने कोसिस गर्नेछौँ। अब जाउँ एकाउन्टिङ चस्माभित्र के के रुल्सहरू होला नि त। एकतिर छ ए र ई र एकतिर ई भनेको एलआइसी। हामीले अब एउटा आँखाले ए र ई हेर्छौँ, यानि कि एसेट्स र एक्सपेन्सेस हेर्छौँ, र अर्को आँखाले एलआइसी यानि कि लायबिलिटिज, इन्कम र क्यापिटल हेर्छौँ। एकाउन्टिङ रुल्स अनुसार ए र ई यानि कि एसेट्स र एक्सपेन्सेस बढेपछि डेबिट र घटेपछि क्रेडिट हुन्छ। ए र ई बढेपछि डेबिट र घटेपछि क्रेडिट हुन्छ। त्यस्तै गरी एलआइसी यानि कि लायबिलिटिज, इन्कम र क्यापिटल बढेपछि क्रेडिट र घटेपछि डेबिट। फर्स्टमा यही एकाउन्टिङ चस्मालाई तपाईँले लगाउनुहोस् र एकाउन्टलाई हेर्नुहोस्, तपाईँका लागि एकाउन्ट एकदमै सहज लाग्नेछ। फेरि एकपटक, एसेट्स र एक्सपेन्सेस बढेपछि डेबिट र घटेपछि क्रेडिट, लायबिलिटिज, इन्कम र क्यापिटल बढेपछि क्रेडिट र घटेपछि डेबिट। सपोज तपाईँलाई एक दुईवटा केस भने तपाईँले फर्निचर किन्नुभयो त फर्निचर तपाईँको लागि एसेट्स हो, एसेट्स बढेपछि डेबिटमा लेखिन्छ। सपोज तपाईँले म्यासिनरी बेच्नुभयो, म्यासिनरी पनि एसेट्स हो, त एसेट्स बेचे पछाडि एसेट्स घट्यो, त्यसैले यसलाई क्रेडिटमा लेखिन्छ। सपोज तपाईँले लोन लिनुभयो ब्याङ्कबाट, यानि कि त्यो तपाईँको लायबिलिटिज हो, तिर्न परेको हिसाब, यानि कि लायबिलिटिज बढ्यो, त्यही भएर लोनलाई हामीले सिआरमा लेखिन्छ। तर तपाईँले ब्याङ्कको लोनलाई तिर्दिनु भयो अरे, यानि कि ब्याङ्कको लोन तिर्नु भनेको तपाईँको लायबिलिटिज घट्नु, लायबिलिटिज घटेपछि यसलाई डिआरमा लेखिन्छ। अब जर्नल इन्ट्रिजको बारेमा हामी क्यापिटलबाट जर्नल इन्ट्रिज पास गर्न सिक्नेछौँ।